बाँकेको कार्यक्रमलाई भनेर आएको चाहिँ होइन, मेरो मूल कार्यक्रम दाङमा हो। दाङको लागि कार्यक्रम फिक्स गर्दा यो बाटो जाने भनेपछि बाटोमा पर्ने जति भ्याउँदै जाउँ भन्दा हुन के थालेको छ भने दाङ पछि पर्ने बाँके एक नम्बर हुने जस्तो देखियो। किनकि बिहानदेखि अहिलेसम्म 3-4वटा कार्यक्रम भइसकेर अर्को एउटा कोहलपुरमा फेरि राख्नु भएको छ साथीहरूले। दाङ चाहिँ दोस्रो नम्बरमा पर्ने भयो, एक नम्बरमा बाँके नै हुन आएको छ। यसको लागि पनि साथीहरूले मलाई राम्रैसँग उपयोग गर्ने जो नीति अपनाउनु भयो त्यसको लागि बाँके जिल्लाका साथीहरूलाई म धन्यवाद भन्न चाहन्छु। र यो शुभकामना आदान प्रदान कार्यक्रम पनि अघि साथीहरूले भने जस्तै यसको आफ्नै विशिष्टता र महत्त्वता छँदैछ। यहाँ नेपाली कङ्ग्रेसको तर्फबाट पनि राष्ट्रिय मेलमिलापका कुरादेखि सहमतिका कुरासम्म यहाँ अभिव्यक्त भए। विश्वेश्वर प्रसाद कोइरालाले कसरी सुरु गर्नुभयो भन्नेबाट र अहिले यहाँका मेयर धवल शमशेरजीले बडो चाहिँ मिठो शैलीमा उहाँले यहाँभित्र पस्दै गर्दा भएका अनुभूति राख्नुभयो। मलाई पनि पहिलोचोटि हाम्रो पार्टी कार्यालयको यो बाँकेको परिसरभित्र आएर शुभकामना आदान प्रदान गर्दै गर्दा निकै खुसी र गर्वको महसुस भएको छ। मैले जिल्लाका साथीहरूलाई, पार्टी केन्द्रका साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। र धवलजीले आउँदा आउँदै चाहिँ उहाँले धेरै जानकारी पनि गराउनु भयो जो मलाई थाहा थिएन। उहाँ पहिला मेयर भएको त थाहा थियो हाम्रो पूर्व एमाले समूहको, तर यो घर बनाउने नेता पनि उहाँ नै हो भन्ने चाहिँ थाहा थिएन। मलाई अर्को एउटा कुरा थाहा छ उहाँको बारेमा। पहिलो शान्ति वार्ताको यहाँ एउटा होटेलमा चाहिँ आयोजना भएको थियो, त्यसमा व्यवस्थापकीय सहयोग गर्ने पात्र पनि धवल शमशेर नै हो भन्ने थाहा छ। त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने हिन्दीमा एउटा उखान छ क्या, सुबह का भुला अगर शाम वापस आ जाए तो उसे भुला नहीं कहा जाता। त्यसकारण म धवलजीलाई आफ्नो मूल घरमा आउने बारे सोच्न म अनुरोध गर्न चाहन्छु, किनकि यो घर तपाईँलाई स्वागत गर्न तयार छ भन्ने कुरा यहाँको सबै साथीहरूको ताली र बडी ल्याङ्ग्वेजले देखाउँछ। र नेपाली कङ्ग्रेसको नेताले जे राख्नुभयो त्यो कुराको मर्म चाहिँ मैले काठमाडौँमा विभिन्न शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दा मैले भनि नै सकेको छु। यसको सुरुवात एउटा ऐतिहासिक सन्दर्भमा नेपाली कङ्ग्रेसकै तर्फबाट, विश्वेश्वर प्रसाद कोइरालाकै तर्फबाट भएको हो। हामीले त्यसलाई एउटा नेपालको राष्ट्रिय संस्कृतिको रूपमा सबै राजनीतिक दलहरूले राष्ट्रिय सांस्कृतिक पर्वहरूका सन्दर्भमा शुभकामना आदान प्रदान, चियापान कार्यक्रमको आयोजना गरेर एउटा राष्ट्रिय संस्कृतिको, राजनैतिक संस्कृतिको स्वरूप दिने काम भएको छ। र त्यो संस्कृति मार्फत हामीले ठुल्ठुला राजनीतिक परिवर्तन जो असम्भव लाग्थ्यो त्यसलाई सम्भव तुल्यायौँ हामीले। चाहे त्यो 12 बुँदे समझदारीको कुरा गरौँ, त्यही राष्ट्रिय एकता र सहमतिको संस्कृतिकै एउटा परिचायक हो। युद्धलाई शान्तिमा रूपान्तरण राजनीतिक समझदारीबाट गर्ने भनेको कुरा नेपालमा जे हामीले गर्यौँ त्यो विश्वको लागि नै एउटा नमुना र उदाहरणीय चाहिँ कर्म हामी नेपालीले गरेको कर्मभित्र पर्दछ। अनि हामीले जो विस्तृत शान्ति सम्झौता गर्यौँ, नेपालका राजनीतिक दलहरू युद्धलाई शान्तिमा रूपान्तरण गर्न र त्यो शान्तिलाई लोकतान्त्रिक तरिकाले सामाजिक र राजनीतिक रूपान्तरण गर्न सक्षम छन् भन्ने कुरा हामीले प्रमाणित गर्यौँ। संविधान सभाको चुनाव र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणासम्म हामीले राष्ट्रिय सहमति र राजनीतिक समझदारीकै आधारमा सम्पन्न गरेर नेपाललाई एउटा युगान्तकारी परिवर्तनको चाहिँ प्रक्रियामा अगाडि बढाउने हामीले त्यो आँट, साहस र एकताको प्रदर्शन गर्यौँ। र हामीले आयोजना गर्ने यस खालका चियापान या शुभकामना आदान प्रदान कार्यक्रमले देशका अगाडि रहेका समस्याहरू समाधान गर्नको लागि फेरि एउटा एकता, सहकार्य र समझदारीको संकल्प गर्ने दिनहरूका रूपमा यी रहेका छन्। र यो साँच्चै यस्तै संस्कृति मैले पढे अनुसार विश्वका धेरै देशमा पाइँदैन। बरु विकसित भन्दा विकसित भनिएका देशहरूमा राजनीतिक पार्टीहरूको बिचमा अलिकति अन्तर्विरोध पर्यो भने वर्षौँ नबोल्ने, भेटघाटै नगर्ने, सँगै बस्दै नबस्ने धेरै विकसित देशहरूका धेरै उदाहरण अहिले पनि छन्। तर हामीले नेपालबाट जसरी नेपाल एउटा बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुभौगोलिक विशेषता सहितको देश छ र पनि जनतामा त्यो संस्कृति छ, जनताकै लेभलमा कि एक अर्कोको भाषा, संस्कृति, परम्परा, धर्मप्रति एक अर्काले सम्मान गर्ने, सद्भाव गर्ने र आफूले पनि त्यसलाई आत्मसात गर्ने एउटा बडो सुखद, निकै नै गौरवशाली, हामी नेपालीहरूले गर्व गर्न सक्ने विशेषता नेपाली संस्कृतिमा छ। अझ त्यो दिन प्रतिदिन बढ्दो छ। अहिले तपाईँ हेर्नुभयो, अस्ति छठ पर्व गयो, पहिला मधेस तराईमा र तराईवासी मधेसीहरूले बढी मनाउने गरिन्थ्यो। अब त्यो काठमाडौँ उपत्यकामा पनि आम जनताले नै छठ पर्व मनाउनेमा परिणत भइसक्यो। र अन्य पर्वहरू, चाहे मुस्लिमहरूको ईदहरू हुन् या आदिवासी जनजातिहरूका लोसार, उँधौली, उँभौली थुप्रो छन्, यी सबै पर्वहरू पनि सबैले आत्मसात गर्ने, सबैले सबैलाई शुभकामना गर्ने, सबैले सबैसँग सद्भावना आदान प्रदान गर्ने र सबैको आत्मसम्मानलाई सबैले प्रोत्साहित गर्ने एउटा विचित्रको संस्कृतिको रूपमा हामी नेपालीहरूले विकसित गरेका छौँ। र नेपाली जनतामा रहेको यो सांस्कृतिक विरासत, यो परम्परालाई नै राजनीतिक दलहरूले पनि जनताबाट सिकेको भनेर बुझ्दा हुन्छ। यो राजनीतिक दलहरूले ल्याएको भन्दा नेपाली जनताले राजनीतिक दल र तिनका नेताहरूलाई सहमति, सहकार्य र समझदारीको बाटो हिँड देशको लागि भनेर जनताले सिकाए, नेताहरूले सिके र हामीले अहिले त्यो परम्परा निरन्तर अगाडि बढाएका छौँ। र मलाई लाग्छ यो कार्यक्रम र यस्ता कार्यक्रम जो देशभरि भएका छन्, चाहे विजयादशमीको सन्दर्भको कुरा होस्, चाहे तिहार दीपावलीको कुरा होस्, चाहे नेपाल सम्बतको कुरा होस्, चाहे छठको कुरा होस् या अन्य लोसार लगायतका पर्वहरूको कुराहरू हुन्, ती सबैमा यही संस्कृति राम्रैसँग प्रतिबिम्बित भएको छ। आज देश जुन परिस्थितिमा छ, हामीले यही ऐतिहासिक विरासत र परम्परालाई आत्मसात गरेर नै संविधान निर्माणमा हुन त मान्छेहरूलाई झन्डै झन्डै असम्भव जस्तो लाग्थ्यो। नेपालमा के युद्धरत पक्षहरू शान्तिमा सहमति होलान् त भन्दा गाह्रो जस्तो लाग्यो धेरैलाई। के नेपालमा संविधान सभा होला त? किनकि 7 सालदेखि उठेको कुरा हो, यत्रो वर्ष भएन भने सजिलै के होला र भन्ने जस्तो लाग्थ्यो। के नेपाल गणतन्त्र होला, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा होला त भन्दा त्यो पनि झन्डै झन्डै के हो के हो भने जस्तो लाग्थ्यो। के संविधान सभाबाट संविधान बन्ला त भन्दा पहिलो संविधान सभा असफल भएपछि दोस्रो पनि के हो के हो भन्ने चिन्ता आम नेपालीहरूको मनमा, तपाईँ हाम्रो मनमा थियो। तर नेपालका राजनीतिक दलहरूले, राजनीतिक नेतृत्वले ती सबै असम्भव भन्ने जस्तो देखिएका कुराहरूलाई सम्भव तुल्याए र संविधान बन्यो। संविधान बनेपछि यो संविधान अनुसार निर्वाचन हुन सक्ला र भन्ने चिन्ता थियो। फेरि कतै तराई, मधेस, पहाड, हिमालको बिचमा सौहार्दता खलबल पो हुने हो कि, विभाजनका चाहिँ बिउहरू रोपिने पो हुन् कि भन्ने ठुलो चिन्ता थियो। मानिसहरूलाई नेताहरूले सम्हाल्न सक्लान् त, सिँगै देशलाई निर्वाचन लोकतान्त्रिक तरिकाले शान्तिपूर्ण निर्वाचनतिर जालान् त, यो प्रश्न गम्भीर रूपले विद्यमान थियो। तर हामीले त्यसको पनि सहमतिकै आधारमा, समझदारीकै आधारमा निर्वाचनलाई सम्पन्न गरायौँ। तिनै तहको निर्वाचन शान्तिपूर्ण र लोकतान्त्रिक तरिकाले, त्यो हामीले मात्रै भनेको होइन, पुरै दुनियाँले नै स्वीकार गर्ने हिसाबले। बडो विचित्र के भयो, यो सायद नेपालमा नै यस्तो हुँदो रहेछ।
नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा नेकपाले झन्डै 2/3 ल्यायो। अब नेकपाकै नेतृत्व भएको भए सायद विवाद अलि चर्कै हुन पनि सक्थ्यो, नेकपाले गडबडी गर्यो कि भन्ने नेपाली काङ्ग्रेसलाई लाग्न सक्थ्यो, अथवा फेरि नेकपालाई अर्को लाग्न सक्थ्यो। तर नेपाली कङ्ग्रेसको नेतृत्वमा सरकार भएको बेलामा नेकपाले बहुमत ल्यायो भनेपछि दुनियाँले कसैले शङ्का गर्ने ठाउँै रहेन। यो पनि हाम्रो विशेषताभित्रै पर्छ, नेपालकै विशेषताभित्र, नेपालीकै विशेषताभित्र पर्छ। र हामीले फेरि यो संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, 3 तहको निर्वाचन, यत्रो ठुलो युगान्तकारी परिवर्तनपछि पनि उस्तै अराजकता, 8-9 महिना वर्ष दिनमा सरकार फेरिराख्ने हो कि भन्ने चिन्ता थियो। फेरि त्यो चिन्तालाई कसरी दूर गर्ने भन्ने बारेमा हामी अलि धेरै गम्भीरै ढङ्गले सोच्न थाल्यौँ। कता कता चित्र हेर्दा उस्तै पो हुने हो कि, गएको 70 वर्ष जस्तै फेरि सरकार बन्ने भत्किने बन्ने भत्किने भयो भने त यो परिवर्तनको दिगोपन पनि, यति लामो 7 दशक लामो सङ्घर्षको प्रतिफल पनि चाहिँ त्यत्तिकै खेर जाने हो कि भन्ने चिन्ता पार्टीहरूलाई, नेताहरूलाई भएर त्यही चिन्ता र त्यही इतिहासको समीक्षाको बलमा हामीले दुईटा कम्युनिस्ट पार्टी मूलभूत धारहरूलाई एकताबद्ध गरेर मात्रै आजको देशको परिस्थितिमा देशमा राजनीतिक स्थायित्व दिन सकिन्छ र त्यसले मात्रै जनताको विकासको आकांक्षालाई सम्बोधनको वातावरण दिन सकिन्छ। त्यसले मात्रै 5 वर्ष, कम्तीमा 5 वर्ष टिक्ने सरकारको सुनिश्चितता दिन पनि सक्छ। 5 वर्ष राम्रो काम गरे त्यो 50औं वर्ष पनि जान सक्छ, राम्रो काम नगरे नेपाली कङ्ग्रेस छँदैछ, नेपाली कङ्ग्रेस आउने वातावरण बनि नै हाल्छ। भनेपछि कम्तीमा मेरो चाहिँ र हामी नेताहरूको दिमागमा के थियो भने 5 वर्ष चाहिँ ग्यारेन्टी गर्नु, किनकि गएको 70 वर्षमा एउटा पनि सरकार 5 वर्ष टिकेन र हामी पछि पर्नुको एउटा मूलभूत कारण त्यही हो भन्ने सोचेर नै हामीले 5 वर्षको ग्यारेन्टी गरौँ पहिला। अब 5 वर्षको ग्यारेन्टी गर्ने अर्को कुनै आधार थिएन। तपाईँहरू कमरेडहरू विचार गर्नुहोला, राजनीतिक दलका नेताहरूले पनि विचार गर्नुहोला, दुईटा कम्युनिस्ट पार्टी एक हुनु बाहेक अर्को कुनै विकल्पै थिएन। त्यसकारण हामीले एकता गऱ्यौँ र यो पनि संसारको लागि एउटा आश्चर्य जस्तो, कसरी मिल्लान् र दुईटा धारको प्रतिनिधित्व गर्ने दुईटा कम्युनिस्ट पार्टी एउटै होलान् र भन्ने थियो। चुनाव मिलेर लड्लान् त भन्ने पनि थियो, त्यो पनि प्रश्न थियो। तर हामीले गठबन्धन गरेर चुनाव मात्रै लडेनौँ, जनताको अगाडि गरेको प्रतिबद्धता अनुसार पार्टी एकताको घोषणा गरेर अहिले एकता प्रक्रियालाई एउटा निष्कर्षमा हामी पुर्याइ नै सकेका छौँ। र यो पनि हामी नेपालीहरूको विशेषता, यो खालि कम्युनिस्ट पार्टीले मात्रै गर्व गर्ने कुरा होइन। मेरो विचारमा नेपाली कङ्ग्रेसले पनि, राप्रपाले पनि, अन्य पार्टीहरूले पनि यसमा गर्व गर्नुपर्दछ। कमसेकम देशमा एउटा राजनीतिक स्थायित्वको वातावरण, राम्रो या नराम्रो काम गरेर जनताको बीचमा आफ्नो कसी लगाउने एउटा वातावरण हामीले तयार पारेका छौँ। यो पनि हाम्रो विशेषताभित्रै पर्छ। अब अहिले यहाँ आउँदा विभिन्न खालका टीका टिप्पणीहरू सुनिन्छन्। मैले त झन् म अहिले पार्टी अध्यक्ष, पूर्व प्रधानमन्त्री, शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता गिरिजाप्रसाद कोइराला हुनुहुन्न, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनु पनि छ, सरकारको स्थायित्वलाई पनि सुनिश्चित गर्नु छ र अनि संविधानले भने जस्तै समाजवाद उन्मुख राज्यको आधारशिला त्यसको तयारी पनि गर्नु छ भने मलाई चाहिँ यो बेला के सुविधा छ भने म प्रधानमन्त्री नहुनुको सुविधा म देशभरि घुम्ने, यस्ता चियापान शुभकामना आदान प्रदान कार्यक्रममा तपाईँहरूले देखिराख्नु भएको छ। कहिले पाँचथर, कहिले इलाम, कहिले मोरङ, कहिले झापा, कहिले सुदूरपश्चिम, कहिले चितवन, कहिले काठमाडौँ, आज बाँके, भोलि दाङ, के अरे भोलि दाङ। मलाई देशभरि घुम्ने बडो राम्रो अवसर मिलेको छ। साथीहरूका भावना के छन्, जनताका भावना के छन्, गुनासोहरू के छन्, टिप्पणीहरू के छन् भनेर राम्रोसँग सुन्ने अनि यहाँबाट लिएर गएर प्रधानमन्त्रीसँग सचिवालयको बैठकमा प्रमुख नेताहरूसँग साटासाट गर्ने र सबैलाई सुसूचित गर्ने राम्रो चाहिँ प्रचारक भएको छु। म चाहिँ सूचनाकर्ता पनि भएको छु। मलाई त्यसमा यति बेला गर्व पनि छ। मलाई त्यो भूमिका कता कता इतिहासले जुराइदिए जस्तो लाग्छ। मलाई अनौठो अनौठो भूमिका जुराउँछ इतिहासले, यो पटक यस्तो भूमिका जुराएको छ। र मलाई यहाँ नेपालगञ्ज आउँदा या बाँके आउँदा मैले फेरि एउटा न्यानोपनको महसुस पहिलेदेखि गर्दै आएको छु। यहाँ पार्टीका साथीहरूसँग छलफल गर्दा आज बिहानै पनि पार्टीका जिम्मेवार नेताहरूसँग मेरो संक्षिप्त छलफल भयो। त्यसमा या यहाँ उद्योग व्यवसायीहरू हाम्रो नन्दलाल जानुभयो कि क्या हो, उहाँले उद्योग व्यवसायी सङ्घ नेपालगञ्जको तर्फबाट जहिले पनि म आउँदा केही न केही आयोजना गर्नुहुन्छ र यहाँको समस्याको बारे राख्नुहुन्छ। त्यहाँ जाँदा यहाँका बुद्धिजीवीहरूसँग भेटघाट गर्दा माने एउटा न्यानोपनको महसुस हुन्छ। म यहाँका कैयौँ महोत्सवहरूमा आएको छु, त्यहाँ मैले प्रतिबद्धता गरेको छु र आज म तपाईँहरूको अगाडि दुई चारवटा कुरा मात्रै भनेर बिदा हुन्छु। मलाई फेरि अर्को एउटा कार्यक्रममा गएर दाङ पुग्नु छ, त्यसकारण मैले लामो व्याख्या गर्न सम्भव हुने देखेको छैन। पहिलो कुरा, तपाईँहरूको जो चिन्ता यहाँ भनियो राजधानीको चिन्ता, मैले बिहान आउँदा आउँदै एयरपोर्टमा नै भनेको छु, राजधानी।